हेलो साथी हो, जोजोलापा, नमस्ते। आज भाइटिकाको दिन चाहिँ सबैलाई ह्याप्पी भाइटिका। यहाँ चाहिँ मेरो भाइ, बुहारी अनि भदै है। आज चाहिँ हामी तिनै बहिनी भेला भएर भाइटिका मनाउन आँटेको छौँ। यहाँ चाहिँ हुनुहुन्छ मेरो भाइ, बुहारी अनि भदै है। अनि भाइटिका चाहिँ हामी एकदमै नेवारी प्रकारले नै लगाइदिने गर्छौँ। तर अब कतिपय नियमहरू त हाम्रो पनि गल्ती हुनसक्छ। हरपालि हामीले चाहिँ हर साल बिर्सिहाल्छौँ। अन्त आमाले कस्तो याद नभएको भनेर चाहिँ छेउमा बसेर भन्नुहुँदै थियो, यस्तो गर त्यस्तो गर भनेर आमाले चाहिँ सिकाइदिनु हुँदै थियो है। एकपट्टि चाहिँ बहिनीले ठुलो, यो चाहिँ मेरो माइली बहिनीले चाहिँ त्यहाँनिर रेकी हानेर चाहिँ है, अब एउटा हुन्छ नि, अब हिजो बनाएको खाना आज चिसो हुन्छ भनेर चाहिँ यो चाहिँ एउटा दस्तुर हो है। धेरै थुप्रो प्रकारको दस्तुर छ। अब सबै कुरो भन्नु गयौँ भने चाहिँ अब धेरै भिडियोमा पनि वक्तव्य बेसी लामो हुन्छ भनेर चाहिँ है। अब कतिपय हाम्रो प्रधानहरूलाई त थाहा छ कस्तो प्रकारले टिकाहरू लगाउँछ। अब हरेक जग्गामा हरेक हरेक नियम छ है। फेरि हामी प्रधान भएर के गर्नु, सबैजना हामी अदर कास्टसँग बिहा गरेको छौँ। त्यसैले गर्दा चाहिँ अब धेरै नीति नियमहरू त हामीले पनि बिर्सिसक्यौँ है। अब पहिला त बाबाले सिकाइदिनुहुन्थ्यो, अनि अहिले चाहिँ अब आमाले सिकाइदिनुहुन्छ। हरपालि नै हामीले बिर्सिन्छौँ। अनि बहिनीले चाहिँ पटापटी अब तयार तमार गरेर चाहिँ तयारी गर्दैछ। अनि हामी चाहिँ जिस्काउँदैछौँ, के हो यस्तो त्यस्तो भनेर है। अनि त्यसै हो, अब सबैले भाइटिका मनाउँछ आफ्नो आफ्नै नीति नियमले है। कसले कस्तो प्रकारले मान्छ, कसले कस्तो प्रकारले मान्छ, त्यो आफ्नो आफ्नै तरिका हुन्छ। अर्काको तरिका हेरेर चाहिँ क्रिटिसाइज चाहिँ गर्नु राम्रो होइन है। तपाईँहरूले पनि अब हाम्रो भाइटिका लाउने तरिकालाई चाहिँ कतिपय कुराहरू भुल हुनसक्छ, त्यसमा चाहिँ क्रिटिसाइज नगरिदिनुहोस् अनि नराम्रो कमेन्ट नदिनुहोस्। हामी पनि अब एउटा हुन्छ नि, दुःख लाग्छ नराम्रो कमेन्टहरू आउँदाखेरि। अनि सकभर चाहिँ हामीले पनि अब आफ्नो संस्कृतिलाई, आफ्नो नीति नियमलाई बचाएर राख्ने नै कोसिस गर्दैछौँ। अन्त माइली बहिनीले चाहिँ सबैको अब भन्छ नि आरती भनौँ अब यो उतारेर है, एउटा ग्रह दशाहरूलाई मन्साएर है, अनि यो अग्निदेवलाई चाहिँ साक्षी मानेर जति खानापिना बनाएको छ त्यो रेकीभित्र कोरेर, रेकीलाई कोरेर अब चिसो तातो जे होस् है, अब यस्तै छ भनेर चाहिँ त्यहाँनिर अब हामीले चाहिँ खानाहरू राखिदिन आँटेको छौँ है। अन्त पालापिलो गरेर चाहिँ अब सबैलाई पुज्दै जाँदैछौँ। अनि खानाहरू राखिदियो। खानाहरू चाहिँ अब कतिपय के के बनाएको थियो सबै कुरो चाहिँ हामीले यहाँ राखेनौँ, किनभने अब यो खानु पनि गाह्रै पर्छ, यति खानु पनि सक्दैन। हाम्रो यहाँ फुच्चे भदै पनि पुरा खुसी थियो, किनभने दसैँको टिका चाहिँ उसले लाउनु मान्दैन, दही चामलहरू गनाएर होला रोएर प्राण पर्छ है। तर यो टिका चाहिँ एकदमै खुसी थियो। अनि हामी चाहिँ यसरी मालाले चाहिँ पुज्छौँ है त्यसलाई काँधमा, घुँडामा है, अनि टाउकोमा है।